केही समयदेखि मेरो दिमागमा नेपालको राजनीतिक परिवर्तनलाई कसरी हेर्ने र यो राजनीतिक परिवर्तनमा कस्तो कस्तो धारहरूले यसलाई निर्देशित गरेको छ। मेरो धार भन्नाले कुनै सैद्धान्तिक धारको कुरा मैले गर्न खोजेको होइन कि कस्तो किसिमको आवाजहरू उठिरहेको छन्, त्यो बेलाको पोलिटिक्सलाई केले निर्देशित गरिरहेको छ भन्ने। त्यो हेर्ने सन्दर्भमा जब नेपालमा माओवादी आन्दोलन सुरु भयो, हिंसात्मक आन्दोलन सुरु भयो, त्यसको वर्गीय अथवा क्लास आधार छ कि छैन भन्दा नेपालमा त इन्डस्ट्रियलाइजेसन पनि थिएन, एग्रिकल्चरमा किसानहरू पनि सङ्गठित थिएनन् र उनीहरूले बडो चलाखीपूर्ण तरिकाले नेपालको बहुलतालाई पनि प्रतिनिधित्व गर्ने गरेर नेपालमा पहिचानको राजनीतिले उनीहरूको आन्दोलनलाई बल पुग्न सक्छ भन्ने आकलन गरेर कति इमान्दार थिए भन्ने कुरा त अहिले हेर्दा देखिन्छ, तर त्यो बेलामा चाहिँ नेपालमा एउटा पहिचानको आन्दोलनलाई उनीहरूले प्रयोग गरेर एउटा निश्चित ठाउँमा लिएर आए। त्यही पहिचानको आन्दोलनको स्वरूप चाहिँ मधेसी आन्दोलन, जनजाति आन्दोलन, महिला आन्दोलन, दलित आन्दोलन। हालाकि यी आन्दोलनहरू माओवादीको वर्गीय आन्दोलनको कामना अथवा उनीहरूले कल गर्नुभन्दा पहिले नै पनि थियो, किनभने दलित नेपाली राज्यमा सबैभन्दा पिछडिएको वर्ग अहिलेबाट होइन, नेपाली राज्य बन्दादेखि नै अथवा नेपाली भन्दा पनि हिन्दू वर्ण व्यवस्थाको स्थितिबाटै त्यो जन्मेको हो। महिलाको स्थिति पनि त्यही हो। तर केही समय पञ्चायत र पञ्चायतपछिका समयहरूमा अथवा 90को दशकपछि बहुदलीय व्यवस्थाको सन्दर्भमा दलहरूको सङ्गठनको आधार यी जात जातिका सङ्गठनहरू, सामाजिक आन्दोलनहरू पनि हुन सक्छन् भन्ने किसिमबाट तिनीहरूलाई प्रयोग नभएको पनि होइन। पञ्चायतले पनि वर्गीय सङ्गठनहरूको कामना गरेकै थियो र त्यसअनुसार सङ्गठित गर्न खोजेकै थियो। बहुदल आइसकेपछि पनि विभिन्न दलहरूको भातृ सङ्गठनहरू नभएका त होइनन्। तर पनि जुन राजनीतिक रूपमा सशक्त पहिचानवादी आन्दोलनहरू 62-63को आन्दोलनको सेरोफेरोमा, संविधान निर्माणको सेरोफेरोमा चल्यो, त्यसको महत्त्वपूर्ण भूमिका आफ्नो ठाउँमा छँदैछ। त्यसले समाजको अथवा देशको राजनीतिक चेतना जागरणका सम्बन्धमा खेल्ने भूमिकालाई नकार्न पनि सकिँदैन। तर जुन गतिका साथ जुन दिशा लिएर यो चाहिँ उब्रिएको थियो अथवा निस्किरहेको थियो, त्यो हेर्दा कता कता शङ्का लागिरहेको थियो कि यसले नेपाली समाजलाई कुन दिशातिर लिएर जान्छ, सही लोकतान्त्रिक दिशामा लिएर जान्छ कि जाँदैन। माओवादीहरूले वर्गीय राजनीतिबाट पार पाउने नदेखेपछि जातीय आन्दोलनको निम्ति जातीय आन्दोलनहरू अथवा सामाजिक आन्दोलनहरू सुरु गरेका हुन् वा के हो, कति इमान्दार छन् नेपालका राजनीतिक दलहरू, बेसी विशेष त वामपन्थी दलहरू भन्ने चाहिँ मनमा एउटा उदार राजनीतिमा विश्वास गर्ने मान्छेको हैसियतले मलाई लागिरहेकै थियो। त्यसपछि हामीले कुनै सन्दर्भमा संविधान सभाको निर्माणको सन्दर्भमा चारवटा एजेन्डालाई हामीले पछ्याएको देखिन्छ नेपालको परिवर्तनको सन्दर्भमा हेर्दाखेरि। पहिलो त अवश्य नै नेपालमा विभिन्न क्षेत्रीय जातीय जुन विभेदहरू छ त्यसको निम्ति जातीय राजनीति अथवा पहिचानको राजनीतिले निश्चित निर्क्योलता पाउनुपर्छ अथवा त्यसको निरूपण हुनुपर्छ भन्ने कुरा चाहिँ सही हो। किनभने नेपालको बहुलता, नेपालको विविधता, सांस्कृतिक, भाषिक सम्पूर्ण कुराहरूलाई लोकतन्त्रको धारमा समाहित गर्नका निमित्त ती भावहरूबाट आउने, ती विभिन्न भावहरूबाट आउने विचारलाई र मागलाई चाहिँ समेट्न जरुरी थियो। संविधानले त्यसलाई समावेशिताको नाउँमा रिप्रेजेन्टेसन अथवा प्रतिनिधित्वको सवालमा, कोटाहरूको सवालबाट केही हदसम्म निरूपण गर्न खोज्यो। तर पनि के देखियो भने कि दलहरू लोभीपापी देखिए। जुन किसिमबाट समानुपातिक प्रतिनिधित्वको तय गरियो त्यसबाट मान्छेहरूलाई छान्ने अथवा निर्वाचित गर्ने प्रक्रिया देखियो, त्यसमा निकै ठुलो असन्तोष रहेको हामी पाउँछौँ। तर पनि 62-63को आन्दोलनपछिको 10 वर्षमा जस्तै पहिचानवादी मुद्दाहरू चाहिँ ओझेलमा परेको म देख्छु। त्यसमा कतिपय सन्दर्भमा आन्दोलनहरू सधैँभरि उद्वेलित भइरहने भन्दा पनि कहिलेकाहीँ आन्दोलनहरू थाक्ने पनि हुनसक्छ र राजनीतिक नेतृत्वले त्यति त्यसलाई प्रश्रय नदिँदा पनि ओझेलमा परेको हुनसक्छ।
तर मलाई के लाग्छ भने त्यो एउटा सशक्त आन्दोलन थियो, त्यसले नेपाली राजनीतिलाई कुनै न कुनै रूपमा समावेशी बनाउने दिशातिर लिएर गयो। त्यसपछि 62-63 को मैले फेरि फर्केर सोच्दाखेरि र तपाईँहरूसँग आजभन्दा 15-16 वर्ष अगाडि कुरा गर्दाखेरि पहिचानको आन्दोलनलाई निरूपण त्यसकोबाट बाटो निकाल्न कठिन भए पनि सबैको प्रतिबद्धता र सबैको जागरुकताका कारण केही न केही निर्क्योल यसबाट त निस्केला। तर सबभन्दा जटिल प्रश्नहरू दुईटा विषयमा हुन्छ भनेको थिएँ। एउटा सङ्घीयताको विषयमा भनेको थिएँ र म अलिकता सङ्घीयताको विषयमा कुरा गर्छु, त्यसपछि तेस्रो महत्त्वपूर्ण गर्छु, चौथो पनि अन्त्यमा गर्छु। सङ्घीयताको बारेमा मैले बेला बेलामा भन्ने पनि गरेको छु कि कुनै पनि राजनीतिक विचार अथवा कुनै पनि कार्यक्रमहरूको कसैले उछाल दिएर कसैले ल्याएर हुँदैन, राजनीतिमा त्यसको प्रयोग हुनुपर्छ, यथेष्ट विवेचना हुनुपर्छ, छलफल हुनुपर्छ भन्ने मलाई लाग्छ। जस्तो 7 सालदेखि नै राजतन्त्रका बारेमा हामीले चाहिन्छ चाहिँदैन, राजा संवैधानिक हुने हो कि सक्रिय हुने हो कि लोकतान्त्रिक हुने हो कि भनेर यहाँसम्म कि राजाको माथि अट्याक हुनेदेखि लिएर नेपाली कङ्ग्रेसले नै गरे हो। राम लक्ष्मणहरू, जनकपुरको दुर्गानन्द झाहरूदेखि लिएर गणतन्त्रको बारेमा चर्चा गर्नेदेखि व्यापक मान्छेलाई के लागेको थियो भने नेपालको लोकतन्त्रको प्रश्न चाहिँ राजतन्त्रसँग जोडिएको छ, राजतन्त्रलाई नै लोकतान्त्रिकरण गरेर लिएर जाने हो कि राजा बिनाको लोकतन्त्रमा जाने हो भनिसकेपछि हामीले अन्ततोगत्वा राजा बिनाको लोकतन्त्र रोज्यौँ। जुन दिन राजा गए नेपाली जनताले पनि के भने 70 वर्षदेखिको बहस थियो, मान्छेले चर्चा परिचर्चा गरेका थिए, अन्तत राजा जानु थियो गयो, त्यसमाथि प्यालेस म्यासकरको पनि ठुलो भूमिका हामी पाउँछौँ। तर जहाँसम्म चाहिँ सङ्घीयताको प्रश्न छ, एउटा समाजशास्त्रीको हैसियतले अथवा राजनीतिमा पढ्ने लेख्ने मान्छेको हैसियतले हामीलाई सङ्घीयता के कारणले चाहिएको भन्दा राजनीतिक दलहरूले जनताको शासनको पहुँच, नेपालको बहुलता र विविधताको प्रतिनिधित्वको प्रश्नका निम्ति भनेको सुरुका दिनहरूमा जातीय राज्यका सन्दर्भमा सङ्घीयताको प्रश्न उठेको हामी पाउँछौँ। केही हदसम्म मधेसवादी दलहरूले जातभन्दा पनि क्षेत्रीयताको आधारमा उठाएको छ। सैद्धान्तिक रूपमा म घन्टौँ बहस गर्न सकुला कि सङ्घीयता नेपालमा आवश्यक छ वा छैन भनेर, तर अहिलेको सङ्घीयता नेपालको संवैधानिक यथार्थता हो र यसको सफल कार्यान्वयन नेतृत्वको इमान्दारितामा भर पर्दछ। कुनै पनि व्यवस्थाको प्रावधानहरू सङ्घीयता भनौँ या अन्य कुनै संवैधानिक व्यवस्थाहरूलाई कति इमान्दारिताका साथ प्रयोग गरिएको छ, किनभने कुनै पनि सिस्टम अथवा कुनै पनि व्यवस्था फुल प्रुफ पूर्णतया चाहिँ तपाईँको के भन्छ परिपक्व हुँदैन जबसम्म त्यसलाई प्रयोग गरिँदैन। र नेपालको सन्दर्भमा सङ्घीयता लागू भएको अहिलेको निर्वाचन सङ्घीय संविधान लागू भएको 4 वर्ष भयो। सङ्घीयता पूर्णतः रूपेण प्रयोग भएको, संविधानले प्रयोग गरेर निर्वाचन मार्फत सङ्घीय संरचनाहरू बनेको 2 वर्ष भयो। तर के देखिएको छ भने कि यसमा नेतृत्व त्यति इमान्दार देखिएको छैन र सङ्घीयतालाई विभिन्न किसिमले विभिन्न बहानामा यो काम गर्न सकेन, यसलाई चाहिँ मजाक उडाउने, यसका कारण मुलुकमा चाहिँ अस्थिर आउँछ भन्ने किसिमको जुन किसिमको जिम्मेवार नेतृत्व तहहरूबाटै संस्थापन पार्टीहरूका तर्फबाटै विपक्षी पार्टीकै तर्फबाट पनि यो कुराहरू सुन्दाखेरि मन अलिक खिन्न हुन्छ, किनभने यसले हाम्रो राजनीतिक इमान्दारिताको मनोदशालाई बताउँछ। एउटा त्यो छ र सङ्घीयताको बारेमा बडा सजग र चनाखो हुनुपर्नेछ। अघि म भन्दै थिएँ धर्मनिरपेक्षता र सङ्घीयताको सम्बन्ध या सङ्घीयता र धर्मनिरपेक्षताको सम्बन्ध कसको बढी छ भन्दाखेरि अहिले त धर्मनिरपेक्षता त संविधानमा भनियो, अब यो कसरी लागू हुन्छ, यसका पोलिसिजहरू के हुन्, नेपाल धर्मनिरपेक्ष हो भन्नको निमित्त के के कस्तो किसिमको व्यवहार आचरण अथवा कानुनी प्रावधानहरू चाहिन्छ, त्यो अझसम्म हामीले खासै भोगिरहेको छैनौँ। हामीलाई के छ भने सबैलाई बिदा दिनेदेखि लिएर त्यो छ, तर अधिकांश राज्यमा बस्ने मान्छेहरूको चरित्र चाहिँ र व्यवहार चाहिँ एउटा पारम्परिक धर्मको पक्षमा चाहिँ गएको देखिन्छ। तर सङ्घीयताको सन्दर्भमा के भने यो त कार्यान्वयन भएर निर्वाचन मार्फत संस्थाहरू निर्माण भइसक्यो।
स्थानीय सरकार बनिसक्यो, प्रादेशिक सरकार बनिसक्यो, सङ्घीय सरकार बनिसक्यो, यसको अन्तर समन्वय के हुने, रिसोर्सेसको बाँडफाँड के हुने, जनताले यसलाई कसरी बुझ्ने, यो प्रयासबाट हो। तर प्रयासको सन्दर्भमा के हो भने के हो लाग्छ, एउटा इलेक्सन पुरा भएर अर्को इलेक्सन भएर एउटा साइकल पुरा हुँदा त्यो धैर्यताको निम्ति चाहिँ के हुनु पर्यो भने सरकार र सत्तामा बस्ने मानिसहरू या पनि राजनीतिक दलहरू सम्पूर्ण सत्तामा नभए पनि मा धैर्यता हुनु पर्यो र पब्लिक एजुकेसन जनतालाई सिकाउनु पर्यो, भन्नु पर्यो हामीले यो काम गरेका छौँ, यसका कठिनाइहरू यो छन्, तर हामी बाटो छोडिराखेको छैनौँ भन्नु पर्यो। अहिले मलाई चिन्ता लागेको कुरा के हो भने पब्लिक एजुकेसन शून्य छ, राजनीतिक एजुकेसन। सङ्घीयताको कठिनाइको बारेमा कसैले बोल्दाखेरि सङ्घीयता काम गर्दैन भन्ने किसिमको चाहिँ अभिव्यक्तिहरू आएको देखिन्छ। त्यो बडा गैर जिम्मेवारीपूर्ण हो, किनभने 4 वर्षभित्रमै यो राजनीतिक संस्थाहरूले चाहिँ फटाफट काम गर्ने, डेलिभर गर्ने होइन। कति तदारुकता छ, कति इमान्दारिता छ, त्यो संस्था संविधानमा ती शब्दहरू थिए भने त्यो संवैधानिक संरचनाका शब्दहरू थिए, त्यसलाई जनताले के गर्यो भने निर्वाचन मार्फत ती अमूर्त शब्दहरूलाई मूर्त बनाउने काम गर्यो होइन। संविधानमा स्थानीय सरकार भनेको थियो, जनताले भोट दिए, स्थानीय सरकार भए, मान्छे आयो। अब जिम्मेवारी कसको हो भने ती मानिसहरू आएका छन् नि, जो ती मानिसहरूले त्यो संस्थालाई रिलेभेन्ट बनाउने होस् भने समयअनुसार काम गर्न सक्ने, हाम्रो समस्याहरूलाई एड्रेस गर्न सक्ने हो। त्यो सकेन भने पनि बसेर छलफल गर्ने हो, पब्लिकलाई इङ्गेज गर्ने हो। यहाँ के देखिएको छ भने साधन र स्रोतलाई आफ्नो अनुकूल प्रयोग गर्ने नाउँमा, अर्को चुनाव जित्ने नाउँमा चाहिँ छ। मलाई के लाग्छ भने सुरुका समयहरूमा संविधान लागू गर्ने सम्बन्धमा राजनीतिक दलहरूमा एक किसिमको सुझबुझ, राजनीतिक बिजनेस एज युजुअल, राजनीति भनेको यस्तै हो भन्ने होइन कि राजनीति भनेको परिवर्तनका निम्ति हो, राजनीति भनेको संस्थाहरू निर्माण गर्नका निमित्त हो भन्ने किसिमको चाहिँ चेत चाहिँ हामीले देख्न पाएका छैनौँ। सारा मान्छेको इच्छा कामना पनि विकास निर्माणमा मात्रै छ, हैन? पोलिसिजहरूमा, नीतिहरूमा एउटा दीर्घकालीन सोचका दृष्टिकोणबाट संस्थाहरू निर्वाचन हुनुपर्छ। हेर्नुहोस् न, इन्डियामा अविच्छिन्न रूपमा 70 वर्षदेखि ब्रिफली मिसेस गान्धीको टाइममा सेभेन्टिजमा, लेट सेभेन्टिजमा आपतकालीन बाहेक अविच्छिन्न रूपमा निर्वाचन भएको हुनाले कहिले मोदी आउँछन्, कहिले को आउँछन्, तर निर्वाचनले एउटा एक किसिमको चाहिँ स्थायित्व त दिएको छ नि त। नेपालको सन्दर्भमा यो संघीयता महँगो भयो, यो भयो भन्ने नाउँमा पूर्ण प्रयोग नभइकन पनि मानिसहरूले जुन किसिमको प्रश्न गर्ने, राजनीतिक नेतृत्वहरूबाटै जुन किसिमको संशय आएको छ, त्यो अलिक दुःखद हो जस्तो लाग्छ। संघीयताका सन्दर्भमा, संविधानको कार्यान्वयनको सम्बन्धमा राजनीतिक दलहरू त्यति इमान्दार अथवा नेतृत्व त्यति इमान्दार भएको देखिँदैन। जस्तो अब प्रादेशिक साधन स्रोतको बाँडफाँडका सम्बन्धमा कमिसन बनाउने बल्ल बनेको छ, त्यसले काम गरेको छैन। कर्मचारी समायोजनको सन्दर्भमा हेर्नु हो भने अझ 40,000 कर्मचारी केन्द्रमा थप्ने भन्छ, अलरेडी उल्टो पिरामिडको रूपमा कर्मचारीको भार केन्द्रमा छ। हामीलाई लागेको थियो कि कर्मचारीहरू तल जान्छन्, काम तल जान्छ, अधिकार तल जान्छ, मानिसलाई काठमाडौँ हेरिरहनु पर्दैन, आफ्नो गाउँठाउँ गाउँघरमा सिंहदरबार जुन भनियो, अहिले उल्टो पिरामिड बनिरहेको स्थिति छ। त्यसले गर्दा सङ्घीयताको विषय चाहिँ देशमा एउटा एक किसिमको चाहिँ प्रादेशिक सरकारहरू, स्थानीय सरकारहरू बलियो हुन्छन्, जनताले आफ्नो घर दैलोमा सेवा र सुविधाको अनुभूति गर्न सक्छन् भन्ने सन्दर्भमा चाहिँ केन्द्रीकृत हुन लागिरहेको अनुभूति छ। म के प्रार्थना गर्छु भने म गल्ती हुँ, तर म के लागिरहेको छ भने म गल्ती यसमा हुन्न, किनभने जुन किसिमको परिवेश देखिराखेको छ। र फेरि पनि कामना गर्छु अब राजनीतिक नेतृत्वले समयमै जनतालाई आश्वस्त गराउनु पर्यो। अब एउटा खेला अहिले बिस्तारै उठेको छ। हामीलाई संघीयता किन चाहिएको थियो भन्दा नेपालको विविधता, बहुलतालाई प्रतिनिधित्व गर्ने, आफूले छुन सक्ने, देख्न सक्ने सरकारको कल्पनाका आधारमा संघीयता हामीले खोजेका थियौँ। त्यसै सन्दर्भमा संघीयताको अर्को शर्त के थियो भने कि राज्यको धर्म हुँदैन, यो चाहिँ समावेशी राज्य हो, यो चाहिँ सबैलाई समेटेर लिएर जान्छ, विभिन्न भाषा भाषी, देश, धर्म, यो सारा कुरा भनिएको थियो। र हामीले धर्मनिरपेक्षतामा नेपाली जनताले एकमतमा हामीले संविधानमा त्यसलाई हाल्यौँ। विभिन्न चर्चा परिचर्चा उठ्यो, तर अरू विषयमा जस्तो धार्मिक धर्मनिरपेक्षताको बारेमा चर्चा उठेको थिएन। सायद त्यही कमजोरीको फाइदा उठाएर होला धर्मनिरपेक्षता विरोधीहरूले पनि अहिले प्रश्नहरू उठाउन थालेका छन्। त्यो स्वर, धर्मनिरपेक्षता विरोधी स्वर चाहिँ अब दुर्भाग्यपूर्ण भन्नुपर्छ कि अब हाम्रो हातमा पनि थिएन। भारतको निर्वाचनमा दोस्रो पटक श्री नरेन्द्र मोदी जुन किसिमको प्रचण्ड बहुमत लिएर आए, युपीदेखि लिएर गढवाल हाम्रो सीमावर्ती क्षेत्रहरूमा जसरी बीजेपीको वर्चस्व आयो, बीजेपी भन्दा पनि आरएसएस राष्ट्रिय स्वयंसेवक सङ्घदेखि लिएर जुन रूढिवादी हिन्दुत्वको जुन चाहिँ वर्चस्व आयो, त्यही भएर यहाँको धर्ममा अथवा पारम्परिक शक्तिहरू चाहिँ पुनर्परिचालित भएको अथवा उनीहरू चाहिँ उत्साहित भएको अनुभव भइरहेको छ। र अर्को दुर्भाग्य के हो भने हरेक राजनीतिक दलमा हिन्दुत्ववादीहरू छन्, जसले धर्मको नाउँमा र परम्परावादीहरू छन्। त्यो एमालेमा पनि छ, त्यो माओवादीमा पनि छ, त्यो काङ्ग्रेसमा पनि बलियो रूपमा छ, अब राप्रपा त भइहाल्यो। भन्दा हरेक पार्टीमा कुनै न कुनै रूपमा परम्परावादीहरू, हिन्दुत्ववादीहरू जसले धर्मको नाउँमा सङ्कीर्णतावाद लिएर आउँछ। र मलाई के लाग्छ भने यो उग्र धार्मिक अन्धताको वादको नाउँको राजनीति उग्र राष्ट्रवादसँग पनि जोडिएको छ। विश्वमा एउटै मात्र हिन्दू राष्ट्रको कामना अझै मरिसकेको रहेनछ भन्ने देखिरहेको छु, त्यो दुर्भाग्यपूर्ण हो। र मलाई के लाग्छ भने उग्र राष्ट्रवाद र उग्र धर्मान्धतावाद यो दुइटै सँगसँगै जान्छ। राष्ट्रवाद, हामीले सोचेको राष्ट्रवाद सबैलाई समावेश गर्ने राष्ट्रवाद हो, जात जातिमा निषेध नगर्ने एउटा सामूहिक भावलाई गर्ने हो। भोलि राष्ट्र के अरे हिन्दू राष्ट्रवादको कुरा नेपालमा पस्यो भने अल्पसङ्ख्यकहरूको स्थिति के हुन्छ, हैन? आज एउटा झन्डाले हामीलाई सबैलाई समाहित गरिरहेछ भने भोलि त्यो झन्डाको रातो रङ्गको चाहिँ परिभाषा कुनै धर्म विशेषसँग जोडियो भने, त्यो निलो रङ्गलाई कुनै धर्म विशेषसँग जोडियो भने, त्यो सूर्य र चन्द्रलाई कुनै धर्म विशेषसँग जोडियो भने त्यसको त्यो कसले त्यसले कस्तो स्वरूप लिन्छ। त्यसकारण चाहिँ हालाकि अब बीजेपीको भारतमा उदय, दुर्भाग्यपूर्ण नाकाबन्दी, मोदीको नेपालमा आएर एक किसिमको अभिव्यक्ति, तर भारतमा गएर अर्को किसिमको व्यवहार, यो सबले गर्दा कुण्ठित नेपाली मनलाई राष्ट्रवादको न्यानो कम्बलतिर धकेलेको जस्तो लाग्छ। हामीहरू धेरै इमोसनल भयौँ जस्तो लाग्छ। त्यसैको फाइदा उठाएर अहिले धर्मको नाउँमा विभिन्न किसिमका पुरातनवादी शक्तिहरू उठेको देखिन्छ। अब यो लोकतन्त्रको परिवर्तनको सन्दर्भमा जो शक्तिले आफ्नो वर्चस्व गुमाएको छ त्यसले त्यसलाई फेरि पाउन त खोज्छ नै। हामीले देखेका छौँ कि जुन किसिमबाट रक्तविहीन क्रान्तिबाट, हुन त ब्याकग्राउन्डमा धेरै रक्तपात भएको थियो नेपालको 62-63को परिवर्तनको सन्दर्भमा, जसरी राजा चुपचाप तपाईँको गाडी चलाएर चाहिँ दरबारबाट निस्के, त्यो बडा अनौठो दृश्य थियो। त्यसपछि नेपाली समाजमा कुनै किसिमको उथलपुथल हामीले देखेका थिएनौँ। सायद हुनसक्छ मौकाको खोजीमा यिनीहरू बसिरहेका थिए। अब यो मौका कसले दिन्छ त यस्तो शक्तिलाई भन्दा जुन शक्तिको हातमा अहिले डाँडो बनियो छ, त्यो बिरालो त दुध खानको लागि बसेकै छ त दुधको रक्षा गर्ने जिम्मेवारी लिएर बसेको मान्छेहरू निदाउनु भनेको त ठुलो सरासर ठुलो बेइमानी हो। यसकारण अहिले यी मानिसहरूले जस्तो किसिमको कुरा उठाइरहेका छन्, पुराना राजावादीहरू भनौँ अथवा धर्मान्धतावादीहरू भनौँ अथवा पुरातनवादी शक्तिहरू, त्यसलाई कसले ठाउँ दियो त? त्यसको राजनीतिक निरूपण के हुन्छ त? अहिलेको सबैभन्दा ठुलो त्यसमा दुईटा पक्ष छ। एउटा त हामीहरू अहिलेको नयाँ डिस्पेन्सेसनले, अहिलेको परिपाटीले, अहिलेको नेतृत्वले त्यो आश्वस्त गर्न नसकेको हुनसक्छ, या त्यो किसिमको जुन किसिमको काम कारबाही सेवा र सुविधा जनतालाई दिन नसकेको कारणबाट हुनसक्छ भने, अर्को राजनीतिक रूपमा धर्मनिरपेक्षताका बारेमा जुन किसिमको राजनीतिक शिक्षा जनतामा जानु पर्थ्यो त्यो नगएको हुनसक्छ। अहिले म कुनै पनि पोलिटिकल पार्टिजहरूको राजनीतिक प्रशिक्षण भनेर त सुनिन्छ, मेरो पार्टीमा आऊ तँलाई यो पद दिन्छु, माला लगाइदिने मात्रै देख्छु राजनीतिक प्रशिक्षणमा, हैन? राजनीतिक प्रशिक्षणमा नेपालका सन्दर्भमा संघीयता के हो, चुनौती के हो, स्थानीय सरकारको चुनौतीहरू के हो, त्यसै सन्दर्भमा नेपालमा धर्मनिरपेक्षताको सफल कार्यान्वयनको पक्ष के हो, कसैले कुरा गरेको छैन। राज्यको धर्म हुँदैन भनेर त मैले तपाईँको यो कुराकानीमा भनिसकेको छु, तर धर्म हुँदैन र यसले न्याय गर्छ भन्ने अनुभूति जनतालाई कसरी दिने भन्ने कुरा राजनेताहरूबाट, यहाँका पढे लेखेका मानिसहरूबाट मेरा सन्दर्भमा धर्मनिरपेक्षता भनेको के हो? जनै पूर्णिमामा डोरो बाँध्दै गर्दा, जनै फेर्दै गर्दा पनि राज्यको पदमा बसेको मान्छेले मैले धर्मलाई लिएर कुनै किसिमको निर्णय गर्छु कि गर्दिनँ, धर्मको नाउँमा भेदभाव गर्छु कि गर्दिनँ, हैन? राज्यका निर्णयहरू गर्ने सन्दर्भमा मैले धर्मको आधार टेकेर मैले विमत के अरे अर्को धर्म राख्ने मान्छे, अर्को व्यवहार गर्ने मान्छे, अर्को सांस्कृतिक परिवेशमा हुर्केको मान्छेमाथि अन्याय गर्छु कि के गर्छु? धर्मनिरपेक्षताको अर्थ राज्यले आफ्नो नीति नियम बनाउने सन्दर्भमा अथवा न्याय गर्ने सन्दर्भमा धर्मको अग्रणी भूमिका हुँदैन भन्ने लाग्छ। यो जटिल विषय छ, यसलाई अझ मन्थन हुनुपर्छ। नेपालको सन्दर्भमा धर्मनिरपेक्षता भनेको के हो भनेर अहिलेसम्म कुनै पनि राजनेताले संविधान सभामा यत्रो बसेर लेख्यौँ भन्ने मानिसहरूले, युनिभर्सिटीमा पढाउने प्रोफेसर्सहरूले धर्मनिरपेक्षताको बारेमा चाहिँ एडिटोरियल अथवा एडिटोरियल पेजमा मान्छेहरूले लेखेको देखेको छैन। मैले पनि लेख्नु पर्थ्यो होला, तर के छ भने हाम्रो बिचमा नेपालको सन्दर्भमा धर्मनिरपेक्षता भन्नाले यसलाई यसरी बुझ्नुपर्छ भन्ने कुरा सामूहिक चेतना जबसम्म हुँदैन यो विभाजनका लागि प्रयोग हुन्छ भन्ने मेरो मान्यता छ। यत्रो वर्षपछि आएर त इन्डियामा धर्मनिरपेक्षता विभाजनको एउटा रेखा कोर्ने विषय बन्यो भने हाम्रोमा त्यो हुन सक्दैन भन्ने मलाई लाग्दैन। यस अर्थमा मैले 10-15 वर्ष अगाडि जेबीसँग कुरा गर्दाखेरि चारवटा विषय भनेको थिएँ। एउटा त मैले पहिचानको राजनीतिबाट यो समावेशिताका कुराहरू उठाएको थिएँ, सङ्घीयताको कुरा उठाएको थिएँ। तेस्रो मुद्दा चाहिँ हामीले धर्मनिरपेक्षतालाई हेर्ने एउटै सकेसम्म ब्रड परिभाषा, बृहत परिभाषा र व्यवहारको खाका कोर्नुपर्छ भनेको थिएँ। त्यही भएर अहिले चारजना मानिसले जुलुस निकाल्ने बित्तिकै, झन्डा गर्ने बित्तिकै, राजा आऊ भन्ने बित्तिकै हामी सशङ्कित हुन्छौँ। प्रधानमन्त्रीले ठुला ठुला मिटिङ बोलाउनुहुन्छ। के नेपालको लोकतन्त्र 70 वर्षदेखि नेपाली जनताले लडेर ल्याएको लोकतन्त्र एउटा जुलुसमा तर्सिने हो? मलाई त्यसमा पनि अनौठो लागिरहेको छ। मनको भूत हो कि साँच्चै भूत हो, तर चनाखो चाहिँ हामी हुनुपर्दछ। अहिलेको सम्बन्धमा धर्मनिरपेक्षतामा भारतमा मोदी आएबाट उत्साहित भएको तत्त्व हो भन्ने लागेको छ, तर यसको अरू कुनै पनि आयाम छ भने हामीले यसलाई पहिल्याउनु पर्ने हुन्छ। अब मोदीको भारतको सन्दर्भमा कश्मीरमा जुन उनले कदम चलाए, हालाकि कश्मीर धेरै वर्षदेखि निरूपण नभएको, अङ्ग्रेजीमा प्रोट्याक्टेड कन्फ्लिक्ट भन्छ, दुरूह द्वन्द्वको रूपमा त्यो थियो, लामो समयदेखि चलेको द्वन्द्वको रूपमा थियो। त्यसमा केही काम गर्नुपर्ने थियो, उनले गरे, त्यो उनको विषय भयो, काम छैन भनेर भन्न खोजिरहेको हो कि, या जुन किसिमको एकात्मक हिन्दूवादी सोच उनको छ कि हिन्दू बाहेक अरू भारतीय होइनन्, होइन? कुनै समयमा हाम्रो यहाँका राजाहरूले, शासकहरूले भन्थे सबै पञ्च नेपाली, सबै नेपाली पञ्च भने जस्तै सबै भारतीय हिन्दू, सबै हिन्दू भारतीय मात्रै किसिमको नारा लगाउन खोजेको हो कि के हो, होइन? त्यसले गर्दा मलाई के लाग्छ भने भारतीय सङ्घीयता जसरी फ्रजाइल भएको छ, हाम्रो पनि सङ्घ यदि काम गरेन भने त त्यस्तै किसिमको चाहिँ बाट हाम्रो नेतृत्वले अथवा जसले के भन्छ त्यसलाई यसका बारेमा नकारात्मक सोचहरू राख्छ अथवा कुञ्चित मनसाय लिएको छ, त्यसले त्यो किसिमको शासकले यसलाई कसरी हेर्दछ। तर मोदीको डिजाइन त्योभन्दा बढी राख्छ र हाम्रो शासकहरूले अथवा हाम्रोमा खेल्न चाहने शक्तिहरूले त्यो पनि खेल्न सक्छ। अब भारतमा सङ्घीयतालाई त म कुनै पनि बेला चलाउन सक्छु भन्ने आत्मबल बढेको शासक भयो भने त्यसले अब हिर्काउँछ आरक्षणमा, किनभने अहिलेको बीजेपीको सरकार आरक्षणको पक्षमा छैन। आरक्षण हिर्काउने बित्तिकै नेपालमा त्यसलाई जोड्ने हो भने समावेशिताको सिद्धान्त हिर्काउँछन्। यहाँ पनि समावेशिताको सिद्धान्तमा मान्छेहरूले धेरै प्रश्न उठाएको छन् जो दक्षिणपन्थी छन्, र दलभित्रकै मान्छेहरूले पनि यो दलितलाई ल्याएर के भयो, महिलालाई ल्याएर के भयो, होइन? र मलाई लाग्छ कि पुरानो एमाले पार्टीमा त झन् बढी त्यो देखिन्छ। कङ्ग्रेस त होस हराएको छ, त्यो त मलाई लाग्छ कता कता त्यो के पिएर बसेको छ थाहा छैन। तर अलिक बाठो भनेको चाहिँ मध्य पहाडको चाहिँ पार्टी भनेको चाहिँ यो एमाले हो, पूर्व एमाले। त्यसले पनि कता कता त्यहाँ पनि मैले के सुनिरहेको छु भने समावेशिताका सन्दर्भमा संशय देखिरहेको छु, बेइमान छन् तिनीहरू सबै। तर यो सबै पार्टीमा यो रोग छ। भारतमा तपाईँको अलिकता रिजर्भेसनमा तलमाथि हुने बित्तिकै यहाँ पनि आह्लादित हुने र उत्साहित हुने वर्ग देख्छु। त्यसपछि मोदीले के गर्छ, अर्को इलेक्सन आउनुभन्दा अगाडि धर्मनिरपेक्षतामा मोदी अहिले हिर्काउँदैन हेर्नुहोस् है, उनले के गर्छन् भने कि अर्को इलेक्सन आउनुभन्दा अगाडि सारा हिन्दूहरूलाई एक ठाउँमा, हिन्दूहरूको सङ्ख्या त धेरै छ, उसले के गर्छ भने कि एकपटक संविधान संशोधन मार्फत धर्मनिरपेक्षतामा हिर्काउने कोसिस गर्दछ।
इन्डियामा अहिले डिबेट सुरु भइरहेछ कि त्यसमा कन्स्टिट्युसन बेन्चहरूले पनि, के अरे सुप्रिम कोर्टहरूले पनि बोलेको छ, बेसिक फिचर्स अफ कन्स्टिट्युसन, संविधानको आधारभूत चरित्रलाई बदल्न पाइन्छ कि पाइँदैन भन्ने छ। तर मोदीको पार्टी र बीजेपीको यस्तो किसिमको सोचाइ छ कि पपुलिस्ट हो यो, कि जनताले भोट हालेर दिइसकेपछि संविधानले कुनै माने राख्दैन, संवैधानिक प्रक्रियाहरू जनताको भोटभन्दा तल हुन्छन् भन्ने छ। यता पनि कता कता जुन किसिमको पार्लियामेन्टमा चर्चा परिचर्चा सुनिन्छ, नीति नियमहरू बनाउने सन्दर्भ देखिन्छ, सर्वोच्च भनेको त जनता हो, जनताले भोट हालेर हामीलाई दिइसकेको छ, संविधान त हामी परिवर्तन चुट्कीको भरमा गरिदिन्छौँ। त्यो एरोगेन्स होइन, संविधानलाई नै परिवर्तन गर्न सक्छु भन्ने किसिमको एरोगेन्स त त्यसको कुनै जवाफ अन्य पक्षसँग किन छैन भने संविधानले हामीलाई गाइड गर्ने कुरा हो। तर संवैधानिक मान्यता हुन्छ, संवैधानिक मर्म हुन्छ। मलाई के लाग्छ भने संविधानभन्दा ठुलो संविधानवाद हुन्छ। संविधान भनेको एउटा प्रक्रिया हो, त्यो प्रक्रियामा विश्वास हुन्छ। मलाई के लागिरहेछ भने बहुमतको नाममा संविधानको नाउँ जपेर संविधानवाद हत्याउने मानिसहरूबाट हामीलाई सबैभन्दा ठुलो थ्रेट छ। अहिले तपाईँले कुनै पनि संसारभरि, इन्डियामा भन्नुहोस्, यहाँ भन्नुहोस्, सरकारका प्रतिनिधिहरूलाई प्रश्न गर्नुभयो भने त हामीलाई जनताले भोट दिएर आएको, त बोल्ने को होस् भन्छ। प्रश्न गर्न सक्ने, प्रश्न गर्ने मानिसहरूलाई निषेधित गरिने परिस्थिति बिस्तारै बढ्दै गएको छ। त्यसले गर्दा मलाई के लाग्छ भने भारतको मोदीको जुन किसिमको पोलिटिक्स देखिएको छ, राजनीति देखिएको छ, त्यसले पहिला संघीयतालाई हिर्कायो, त्यसले अब आरक्षणलाई हिर्काउँछ, त्यसपछि त्यसले धर्मनिरपेक्षतालाई हिर्काउँछ। त्यही सिको हुन सक्ने सम्भावना मैले नेपालमा देखेको छु। र अहिले यो हुनसक्छ, अहिले यो इन्द्रजात्राको सेरोफेरोमा देखिएको धार्मिक रूढी अथवा राजनैतिक रूढिवादी मानिसहरूको जुन चलखेल देखिएको छ र प्रधानमन्त्री पनि अस्ति सिङ्गापुर जानुभन्दा अगाडि एउटा अल पार्टी मिटिङ गरेर जुन चिन्ता जताउनु भयो, त्यो के हदसम्म क्षणिक हुनसक्छ, तर त्यो सङ्केत हो। हामीले सङ्केत बुझ्न जरुरी छ, हल्लाको पछि लाग्नु हुँदैन। जुलुस हल्ला हुनसक्छ, चारजनाको स्टेटमेन्ट हल्ला हुनसक्छ, तर त्यसले त्यो सङ्केत गर्छ कि गर्दैन। हामीले ध्वनिबाट सङ्केत छुट्याउनु पर्यो, सङ्केत महत्त्वपूर्ण छ। तर के हुन्छ भने कहिलेकाहीँ स्मोक स्क्रिन, कसैले नदेख्ने किसिमको धुवाको एउटा पर्खाल बनाइदिएर मानिसहरूलाई गुमराह गर्ने किसिमको प्रयास हुनसक्छ। त्यसको सबैभन्दा ठुलो उपाय के हो त? मानिसहरू राजनीतिक गुमराहबाट अथवा विचलनबाट फर्केर आफ्नो ठाउँमा आउने के हो भने राजनीतिक नेतृत्वले इमान्दारीपूर्वक जनतालाई राजनीतिक शिक्षा दिनु पर्यो, जुन राजनीतिक शिक्षा आजभोलि घटेको छ। गुटको शिक्षा चलेको छ हैन, पोलिटिक्सको भ्यालुजहरूका बारेमा, मर्यादाहरूका बारेमा, प्रक्रियाहरूका बारेमा जनता बेखबर छन्। जनतालाई के भनिएको छ, तिमीले 5 वर्षलाई हामी भोट हाल्यौ, तिमी अब निश्चिन्त भएर बस, अर्को इलेक्सन हुने बेलासम्म तिमी कहाँ हामी आउँछौँ, तिमीलाई यो सब कुरा सुनिरहन पर्दैन। तर मलाई के लाग्छ भने जनताले 5 वर्षसम्म पर्खिने होइन। यसको अर्थ स्ट्रिटबाट सरकार परिवर्तन हुनुपर्छ भन्ने मेरो मान्यता होइन अथवा कसैको पनि मान्यता होइन, तर निरन्तर प्रश्न गरिरहनु पर्यो, आफ्ना जनप्रतिनिधिहरूलाई घचघचाइरहनु पर्यो र पत्र पत्रिकाहरू अथवा आजभोलि त अनलाइन्सहरू छन्, यो जस्ता डिजिटल मिडियाहरू मार्फत हाम्रो सङ्केत के हो त, हामी कता गइरहेका छौँ, यी घटनाहरूले हामीलाई कस्तो किसिमको परिदृश्य इङ्गित गरिरहेका छन्, त्यो कुरा बुझ्न जरुरी छ। आज तपाईँहरूसँगको कुराकानी मेरो यो साँच्चै हल्ला हो या यसले केही सङ्केत गरिरहेको छ? म त सङ्केत देखिरहेको छु भनेको छु। प्रार्थना गर्छु कि म गल्ती हुँ। अर्को अन्तिम चुनौती, अब त्यसको बारेमा हामी केही समयपछि फेरि जेबीसँग कुरा गरौँला। समावेशिता अथवा लोकतन्त्र, त्यसपछि तपाईँको सङ्घीयता, धर्मनिरपेक्षता भन्दै आउँदा अर्को चाहिँ नयाँ 62-63को आन्दोलनपछि र अहिलेको परिवेशमा धेरै कम मान्छेले चर्चा गरेको र त्यसको दूरगामी परिणाम हुन सक्ने विषय चाहिँ अर्थतन्त्रको विषय छ। हामीलाई के लाग्छ भने अर्थतन्त्रको विषय केही अर्थशास्त्रीहरूको, अर्थमन्त्रीहरूको, व्यापारीहरूको भन्ने जस्तो लाग्छ। जनस्तरमा अर्थतन्त्रको बारेमा चर्चा परिचर्चा छलफल भएको छैन। र कस्तो खाले अर्थतन्त्र भन्दा संविधानले तीन तरिकाको मिश्रित अर्थतन्त्रको व्यवस्था गर्यो। एउटा चाहिँ बजार अर्थतन्त्र, समाजवादी अर्थतन्त्र र अर्को चाहिँ सहकारी भनेर भन्यो। यो आफैमा बडो अन्यलपूर्ण विषय छ, तर सुन्दा त राम्रो लाग्छ यो मिश्रित अर्थतन्त्र भनेर। तर अहिले जुन किसिमबाट चाहिँ संघीयता आइसकेपछि अब ट्याक्स पनि जरुरी छ, मानिसहरूले विभिन्न किसिमको ट्याक्सहरू तिरिरहेको छन्। तर अर्थतन्त्रको विषयमा चाहिँ भारतमा को पनि चर्चा उठिरहेको छ। हाम्रो अर्थतन्त्र चाहिँ भारतसँग जोडिएको अर्थतन्त्र छ। हाम्रो डलरसँगको कन्भर्टिबिलिटी परिवर्तन हुने जुन सिस्टम छ त्यो पनि भारतको करेन्सीसँग अथवा पैसासँग जोडिएको छ। र अहिले पनि हामी के देखिरहेछौँ भने यो इन्फ्रास्ट्रक्चरमा, यो विकास निर्माणमा, यो भौतिक संरचनाहरू बनाउनमा थुप्रो खर्च भइरहेको भनेर भनिरहेछ, त्यो इन्फ्लेटेड छ। तर अर्थतन्त्रको बारेमा सही जानकारी धेरै कम मानिसहरूलाई भएको छ र जो मानिसहरू जान्दछन् ती मानिसहरू पनि इमान्दार छन् कि छैनन् भन्ने प्रश्न उठिरहेको छ। किन भन्दाखेरि जुन किसिमको ट्याक्स स्ट्रक्चर इभल्भ भएको छ, तर म के देख्छु भने सामान्य मान्छेको हैसियतले कल कारखानाहरू देखिराखेको छैन, मानिसहरूले नोकरी पाइरहेको स्थिति छैन। सौभाग्यको कुरो केही दिन अघि मलेसिया खुल्यो भन्छ, कति मान्छे एड्रेस गर्ला। तर हामी के देखिरहेछौँ भने हिजो अस्तिको न्युजमा तेलको बारेमा साउदी अरेबियाले प्राइस इन्क्रिज गर्ने, प्रोडक्सन कम गर्ने, कतारमा चाहिँ ओलम्पिकको लागि हुने निर्माण कार्य सम्पन्न भइसकेपछि सबभन्दा बढी हाम्रो नेपालीहरू त्यहाँ भएको, ती फर्केर आउने, संसारभरि इकोनोमी चाहिँ कुलिङ छ भनेको सेलाउँदै गएको छ। इन्डियाको इकोनोमी त अलरेडी तपाईँको प्रब्लमेटिक अथवा डिफिकल्ट स्टेजमा जाँदैछ भनेर भन्दैछन्। चिनिया इकोनोमी पनि सेलाउँदै गएको छ। तर हाम्रो पोलिटिकल लिडरसिपले अथवा हाम्रो राजनीतिक नागरिक समाजहरूले अर्थतन्त्रको बारेमा आश्वस्त बनाएर चर्चा गरेको देखिरहेको छैन। म अर्थतन्त्रको विद्यार्थी त होइन, त्यहाँ पनि मैले सिग्नल्सहरू राम्रो देखिरहेको छैन, सूचनाहरू राम्रो देखिरहेको छैन। त्यसको बारेमा न संविधान बनाउने सम्बन्धमा न पछि पोलिटिकल पार्टीहरूको दर्शनहरूका विषयमा छलफल हुन्छ, त्यो पनि कम छलफल भएको हुनाले कतै हामी अचानक दुर्घटनामा त पर्दैनौँ भन्ने चिन्ता चाहिँ लागिराखेको छ। अब एक हामी जस्तो मध्यम स्तरीय मध्यम वर्गको मानिसलाई एक साथ खान र लाउन त गाह्रो नपर्ला, तर अर्थतन्त्र नै धरापमा पर्यो भने धेरै कुरो चाहिँ फरकमा पर्ने म देख्छु। यसलेबाट पनि अतालिने होइन, तर सोच्नुपर्ने स्थिति चाहिँ आएको छ।